बुजु चाहिँ यहाँनिर ड्युटी, दिनभरि यहाँ कुर्सीमा बस्नुहुन्छ, कोदोको ड्युटी बस्नुहुन्छ बुजु चाहिँ। यता कुनियो हाल्दैछ, उतातिर बोक्दैछ। है आफूले भारी हाल्ने आफूले बोक्ने गजबको तरिका हो यार यो। ल मार्यो।
यस्तै छ हाम्रो गाउँको।
है नारेपा
नारेपा त भर्खरै पाए सुकिहाल्छ फेरि।
यतिको त बोक्नै पर्छ एकदम।
गाउँघरको हो नि त फेरि, गिट्ठा भ्याकुर खाएको केटो ठिटो त्यस्तै हो।
एकछिन पनि एकछिन पनि एकछिन।
हजुरहरू पनि त्यस्तै होला।
कसरी झर्ने हो? झर्न सक्छस्?
झर्न सकिन्छ।
बोरी थाप्ने तल डोको।
Subscribe to my channel.
Good morning छेजालु झोरले, म हुँ एन्डी र यो हो Andy Lahure vlogs. Andy Lahure vlogs. अब फेरि आज आफ्नो दैनिक दिनचर्यामा अघि बढ्दै गर्दाखेरि फेरि आज हिँड्यो कमलबोटे खेततिर। आज चाहिँ सुन उठाउने दिन, ए सुन होइन धान उठाउने दिन। त्यही भएर धान उठाउनलाई हिँड्यो अब ओह्रालो। अब हामीले हिजो आधा जस्तो काम त हिजो गरिसकेका छौँ, मुठा बाँध्ने काम। अब तिन चारवटा गरामा अझै मुठा बाँध्नु पर्ने छ र मुठा बाँधेर फेरि त्यसलाई बोकेर खलगरामा ल्याएर कुनियो लगाएर त्यसलाई एक दुई हप्ता बफाएर अनि फेरि पछि दाइँ हाल्नुपर्ने हुन्छ। सो दाइँ त अलिक पछि नै हुन्छ, अहिलेलाई भने यसलाई अब वर्षभरिको खेतीलाई फाइनल्ली थन्काउने काम आज भइरहेछ। सबैजना बिजी हुनुहुन्छ गाउँमा। सो बिजी भएको कारणले म पनि बिजी नै छु। र यतातिर फेरि सर्लक्क आँगनभरि कोदो, ल हेर्नुहोस् त कोदो। यो नारेपाको लागि चाहिँ एकदम गजब। हाम्रो साउनीले कमसेकम 100 मुरी जति त कोदो, ल हेर्नु त कति धेरै छ। आम्बो, यस्तो त कति हो कति हो। यता बुजु चाहिँ यहाँनिर ड्युटी, दिनभरि यहाँ कुर्सीमा बस्नुहुन्छ, कोदोको ड्युटी बस्नुहुन्छ बुजु चाहिँ। यता अर्को फेरि बुजु पनि यहाँनिर साथी भएर गफ सफ गर्ने होइन। अब फिजाउँदैछ, बेलुका फेरि यसलाई थन्काउनु पर्ने हुन्छ। सो बाटो बाटोमा यस्तो दृश्यहरू हेर्न पाइन्छ। है म पनि चट्ट डोको बोकेको छु, पानी सानी होइन। ल हजुर तपाईँहरू आरामसँग बस्नुहोला, म फेरि तल जानुपर्ने हुन्छ। गाह्रो गाह्रो छ हजुर, गाह्रो छ। ल अब म ओह्रालो लागेँ। बाटो गजबको बाटो छ हाम्रो तल जाने, सिँढी सिँढी चट टक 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 यो सिँढीको बाटो हुँदै हुँदै ल बाटोतिर अझै पनि यो मखमलीको फुलहरू फुलिरहेको छ। यो कोदोबारीहरूमा कोदो टिपिसकेको अवस्था छ। यतातिर पनि अब काम त कहिले पनि सकिँदैन यो गाउँमा, तर काम पनि रेगुलर गरेको गरै गर्छौँ। र त्यही सिलसिलामा फेरि मिस्टर एन्डी आज लाग्यो धानलाई सबैलाई क्लोज गरेर कुनियो लगाउनुतिर। अब कोदो त जताततै, अब आँगनभरि नि कोदो, बारीभरि पनि कोदो, जताततै कोदै कोदो। यो हो नारेपाको राजा। यता पनि कोदो छ, यता पनि कोदो छ। सो हेर्दै गर्नुहोस् एन्डी लाहुरे Vlogs. Finally अब काम सुरु भइसकेको छ। अब सबै आफ्नो आफ्नै काममा व्यस्त हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ काम गर्न। सो अब हामी चट्ट आजको कामलाई पुरा गर्छौँ। ओके, फाइनली खेतमा यो खलगरामा आइसकेको छु म। अब हामी अलिकति बाँध्न बाँकी छ, एउटा दुईटा तिनवटा गरा। यसलाई बाँधिसकेपछि हामी ड्याङ कि ड्याङ बोक्छौँ र यो खलेगरामा चट्ट यसलाई फेरि हामी लेवाटिङ गरेर यहाँ कुनियो लाउँछौँ। अब स्टार्ट हुन्छ काम। Countdown 1 2 3 go. ल, आजको काम पुरा मुठा बाँधेर रेडी गरियो। भोलि यसलाई बोक्नुपर्छ फेरि चट्टै बोकेर यहाँ माथि खलगरामा ल्याएर कुनियो हालेर फेरि कुनियोको टुप्पामा फुलहरू लगाएर गजबको बनाउनुपर्छ। ल मुठा बाँधेर भोलि यहाँ थुपार्नुपर्छ। यहाँ थुपारेर चट्ट। ल त हामी ड्याम कि ड्याम बोक्दैछौँ तलबाट, यहाँ ल्याएर थुपार्दैछौँ। अलिअलि अझै मुठा बाँध्ने काम नि भइरहेछ। अनि यहाँ ड्याड आइसक्नु भएको छ। अब
काका नमस्कार।
खाजा बोकेर डोकोमा च्याट्टै, डोकोमा फुल पनि कुनियोको टुप्पामा फुल लाउनको लागि लालुपाते सयपत्री फुल बोकेर हाम्रो 80 22 900 साप आइसक्नु भएको छ है।
के हुन्छ यस्तै छ नि,
ल यस्तो छ। यो अब मुठा बाँधिसक्यौँ। अब यहाँनिर चाहिँ हामीले अब कुनियो हाल्छौँ। ल यसरी भारी हाल्दै बोक्दै यता पनि लोडिङ भइरहेछ, यता कुनियो हाल्ने काम भइरहेछ। बाउ छोरा कुनियो हाल्दै गजब छ। ल जय राम भाइ, ल गजब छ। है आफूले भारी हाल्ने आफूले बोक्ने गजबको तरिका हो यार यो। ल मार्यो।
यस्तै छ हाम्रो गाउँको।
धान कति झर्या छ, पर्र गरेछ। ल यसरी हुन्छ कारबाही। अब उता पनि हामी त सक्न आँट्यौँ त हौ। उता कुनियो हाल्दै हुनुहुन्छ ड्याड एन्ड मनोज भाइ, यता जयराम भाइ र बुहारी बोक्दै यस्तो हुन्छ काम कारबाही गाउँघरमा। ल मिठाई बाजेले मिठाई बाँड्दै हुनुहुन्छ, जहिले पनि मिठाई बाँड्नुहुन्छ। खै हामीलाई पनि मलाई पनि पाउनु हो।
मिठाई वितरण गर्नु पऱ्यो। ल ए मिठाई खान सब टिपिसकेछ।
ल हजुर, ल यस्तो बाँड्नु भएको छ।
त्यसले पनि खान्छ होला मिठाई।
बबल खाने अब। ल कुनियो पनि लाग्दैछ, मनोज गुरुङ कुनियो लाउँदैछ।
हामी बोक्दैछौँ, यो हामीले बोकेर यहाँ थुपार्दैछौँ। मनोज गुरुङ एन्ड ड्याड कुनियो लाउँदै
अनि त्यतातिर जाने त्यता नपरेको बेलामा गरेर आइदिया हुन्छ नि।
सरी।
घरमा बस्नु भयो राति कुरो हालेर दुहुने लौ।
टाढा कुनियो गर्नु पऱ्यो।
ल
के गर्नु, अहिले त सबै ढिला भयो नसक्ने।
यो हो चिटिक्क परेको कुनियो। यसलाई अब कति दिन राखेर फेरि दाइँ हाल्नुपर्ने हुन्छ। माथि लगभग लगभग कुनियो सकिसकेको अवस्था छ माथिको चाहिँ। माथि टन्नै त्यहाँ चाहिँ अझै धान झाटेर कुनियो लगाइसक्यो। यता यस्तो छ, हामी लाउँदैछौँ कुनियो।
दुई फेरो लाउँदै घटाउँदै झ्याप्प गहिरो हुने बित्तिकै गोबर सोबर भरिहाल्ने।
गजब रमाइलो भयो, बोकिया छ, अब अलिकति बोक्न बाँकी छ।
पुरै निस्किहाल्छ त।
यस्तै यिनीहरूलाई अब क्लोज गरेर यहाँ ल्याउने हो। अब त्यति धेरै छैन, यतातिर अलिअलि यतातिर छ। यसरी अब थुपार्दै राख्ने, त्यहाँबाट झ्याम कि झ्याम उठाउने। अब यो भ्यू त मलाई फेरि देखाउनै मन लाग्छ, किन हो किन हो। हेर्नु त यस्तो गजब छ नि, यस्तो भ्यू कसलाई देखाउनु मन लाग्दैन होला। ल हेर्नुहोस्, अन्नपूर्ण एन्ड माछापुच्छ्रे हिमाली श्रृङ्खला। यता एन्डी, मिस्टर एन्डी गुरुङ।
पुनियाको भुँडी पनि घटाउनु, आफ्नो पनि घटाउनु, पुनियाको पनि घटाउनु, आफ्नो पनि घटाउनु।
यो थाक्यो। यो भाइले अब अघिसम्म उ गरेर बोक्दै थियो, अहिले चाहिँ अब चाहिँ काँधमा नजिकको ड्याङ्की ड्याङ बोकेर होइन जयवीर, अब काँधमा झ्याम्की झ्याम है।
काठमा झ्याम्की झ्याम।
उता पनि बोक्दै अब डाइरेक्ट हामी पास गरिदिन्छौँ। ल यसरी कारबाही हुन्छ, कुनियो हाल्ने बोक्ने सबै। यता कुनियो हाल्दैछ, उतातिर बोक्दैछ। अब धेरै बाँकी छैन, दुईटा तिनवटा गरा। अब हामी उठाउँदैछौँ। अब चाहिँ हामी नाम्लीले बोक्दैन, अब काँधमा यस्तो झर्याप बोक्ने, यसरी अब यसरी बोक्ने हो। लाने डाइरेक्ट डाइरेक्ट यसरी हालिदिने सबै। ल तिन चारवटा पाँचवटा लाने अब त। यो
मेरो त अघि नै हाल्नुपर्छ।
कम जान्छ फेरि चलाउँदाखेरि। अब त कति छ र यति फेरो धेरै हाल्नु छोटो छ नि त। ल यसरी कारबाही हुँदैछ। यतिको त बोक्नै पर्छ। हेलो,
हेलो,
कस्तो मजा आउँदैछ, सगरमाथा चढेको जस्तो लाग्दैछ क्या है।
एकदम यसरी
ल हेर्नुहोस्, अब यो यसको साइज बढ्दै बढ्दैछ, अग्लो हुँदैछ। यता खेत पनि खाली हुँदैछ। खेत खाली भएपछि यो सकेपछि हामीले पनि बिदा पाउँछौँ। सो ल हेर्नुहोस्, गजब। यसरी कारबाही भइरहेछ। कारबाही मिन्स वर्क। ल सर अब तकरिबन तकरिबन सकियो। यहाँ अलिकति छ। हो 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 हो। ल यसरी काम कारबाही अगाडि बढिरहेछ, म पनि गरिरहेको छु। पसिना पनि निक्लिरहेछ, घाम पनि चर्किरहेछ। यता हेर्नु त घाम यस्तो सोलिड घाम लागेको छ है। त्यही भएर नि म काले, त्यसै त काले मान्छे झन् काले। हुआ तो क्या हुआ, दिल वाले हैं। राइट, ओके। अब यहाँ पनि सुरु भयो। यता सुरु भएपछि सकिएपछि फेरि हामीले यहाँनिर फिनिसिङ गर्नुपर्ने हुन्छ। फिनिसिङ गरेर फेरि लाग्छौँ हामी घरतिर। त्यहाँबाट नुहाई धुवाई गरेर ठुलो सास फेरेर नारेपा खानुपर्छ। अब
हटाउने होइन।
बाहिर देश पठाएको छ अरे, अब चाहिँ झ्याल ढोका हालिसकेको छ। अब कारबाही अब यसले देखाउँछ। यसले अब जिन्दगीमा एउटा घर चाहिँ गजबकै बनाउनु पर्छ भनेर सोच्न त सोचेको छ होइन?
गजबकै बनाउने हो, गजबकै बनाउने हो जिन्दगीमा।
बनाउनु पऱ्यो नि त, बनाउनु बस्नु पऱ्यो। अहिले त एक्लै हो भनेपछि
ल पठाइदिए अब अलिकति अग्लो बस्छ।
सिङ्गल लाइफ is rock भने जस्तै सिङ्गल रक नै छ।
रफ भन्नै पऱ्यो, सिङ्गल लाइफ is rough.
नारेपा खान्छ खान्न?
हजुर,
नारेपा
नारे पात त भर्खरै पाए सुकिहाल्छ फेरि।
ल त्यही भएर बुढी बाहिर देश गएको रहेछ।
ए यस्तै
बुढा, मेरो बुढालाई नारेपा पिलाउनु पर्छ गजबसँग भनेर होइन?
दुःख गर्न नसक्ने केटीहरू त्यस्तै हो फेरि,
ए दुःख गर्नु सक्दैन हो र?
त्यस्तै होला।
ल ल ठिक छ, केही छैन। भाग्यमा जो जो लेखेको छ त्यो भोग्नुपर्छ होइन?
हो हुने त्यही हो। हेर्नुहोस्, हिजो पनि एक्लै आइया हो, जाने बेला नि एउटै हो, केही छैन, चिन्ता गर्नु पर्दैन।
है है
साथीलाई पनि काम हुन्छ नि यहाँ।
ल ल ल, जयवीरको कुरा यस्तो छ। हेलो मिस्टर जयवीर, के छ हालखबर?
ठिक छ।
तिम्रो नाम जयवीर रहेछ है। मैले हिजोसँगै काम गऱ्यो, आजसँगै काम गऱ्यो, हाम्रो काम लगभग लगभग सकिसक्यो।
हजुर हजुर, अब सकिन लागिसक्यो अब हाम्रो काम।
अनि यो मान्छेले काम चाहिँ कडा गर्दछ तिमी एकदम, एकछिन
गाउँघरको हो नि त फेरि, गिट्ठा भ्याकुर खाएको केटो ठिटो त्यस्तै हो। हजुरहरू पनि त्यस्तै होला।
एकछिन नबसी रेस्ट त गर्दै नगर्दो रहेछ यार। पुरा नाम के अरे?
मेरो नेपाली, जरम नेपाली।
जयराम, जयराम नेपाली।
हजुर,
अरे बाफ्रे, ल हामी सबै नेपाली होइन?
हजुर हजुर, नेपाली भएर नेपाली राखेको फेरि साथीहरू सबैले सुन्नुहोस्,
अनि ल धेरै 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 राम्रो काम गर्दोरहेछ, एकदम इमान्दारीको साथ।
हामी नेपालको हौँ नि त, त्यही भएर।
दारू चाहिँ खान्छ, दिनमा नि खाइन्छ, धेरै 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 दारू खानु हुँदैन है, टाइममा खानुपर्छ।
हजुर आए हजुर हजुर हजुर
अब काम यस्तो दह्रो काम गर्ने मान्छे फेरि जतिखेर पनि दारू खायो भने त्यो तल भित्रको इन्जिनहरू छ नि त्यसमा असर गर्छ है।
हजुर
एक्लै छौ, एक्लै छ भनेर बिन्दास भनेर फेरि खाएको खाइ गर्ने, फेरि गुल्टेला एक्लै फेरि थाहै नपाउला फेरि यार।
हजुर। त्यही त नि, अब के गर्नु त नि, यस्तै हो जिन्दगी, के गर्ने अनि कोही।
ल ल ओके।
ठिक छ, ओके साथीहरू, बाई।
ओ केटा धान सकियो है, नचुल्लेला, अलि विचार पुऱ्याइहाल। अहिले फेरि धान अर्काको चोरेर ल्याएर फेरि चुलाउनु पऱ्यो नि, के गर्नु। ल लगभग लगभग यो सानो चिटिक्क परेको कुन्नी हो, हामीले अब चुलाउने तयारी गर्दैछौँ। चुलाइसकेपछि फेरि
एउटा कुन्नी यो हो, एउटा बाँधै छ खेत भन्नु कि।
एउटा कुन्नी हो यो, एउटा कुन्नी के हो छ, यति भए काफी छ हौ।
एउटा कुन्नी भने बाँधै छ भन्नु।
ल ल हेर्नु त कस्तो गजबको दृश्य देखिँदो रहेछ, घाम त्यहाँनिर मनोजको फेरि कुन्नी हालै, यता बुहारी नानी फेरि काम भ्याएर मक्खै परेर बसेको छ होइन। ल
भयो अब गुगु हाल्नु।
अब यसरी ल हेर्नुहोस्
अब यो बढाल्नु पऱ्यो, सबै हालिदिनु नि।
यो
आज चाँडै भयो।
कुनियो रेडी हुँदैछ। हामीले चाहिँ धान पुरै खेतको खाली बनाइसक्यौँ। अब काम भनेको यो, यसलाई चुलाउने अनि यहाँनिर झरेको धानहरूलाई सोरेर चट्ट फेरि त्यहीँ हालिदिने हो। जयराम ड्याङ ड्याङ फाल्दैछ माथि, मनोजले अब चुलाउँदैछ।
ल हेर्नुहोस्, हामी चाहिँ
अब यसरी नै हो काम गर्ने, गाउँघरमा काम गर्ने तरिका यही हो।
रमाइलो छ।
हेर्दा पनि मजा आउने, काम गरेको हेर्दा पनि
ए अन्त सकियो।
धुलो हिलो मैलो अब सबै चिजसँग हामीले सङ्घर्ष गर्न सक्नुपर्छ। ओके, हाम्रो काम भइरहेछ। अब काम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। थकावट पनि लागेको छ, खाजा खाने बेला पनि हुनै आँट्यो। सो अब हामी यसलाई फिनिस गरेर खाजा खानु पर्ला जस्तो लाग्यो है। अब के बेकारमा उ गर्नु त, अब सक्ने त्यहाँबाट बजाउने हो। आज भने आनन्द आइरहेको छ, किनभने आज लास्ट यो झमेला थियो नि त, पानी पऱ्यो भने फेरि भिज्छ।
थन्काएर भ्याएको थिएँ।
जुन दिनमा यसलाई यो कुनियो लगाइन्छ त्यहाँबाट चाहिँ अलिक आनन्द हुन्छ। पानी परे पनि नो प्रब्लम, पानी परे पनि एउटा ट्रिपा ल्याएर ढाकिदिँदा पनि भयो, नत्र पानी खासै पस्दैन र पानी पनि पर्दैन। तर अहिले मौसमको भरोसा केही पनि छैन, त्यही भएर अब हामी चाहिँ यसलाई चट्ट चुलाएर मजाले त्यहाँबाट ढाकछोप गरेर यो जति पनि पोखिएको भुइँमा भएकोलाई सोरेर पनि त्यहीँ हाल्छौँ। त्यहाँनिर मनोजले
ए खै
कुनियो चुलाउँदैछ, तलबाट जयरामले धानको मुठा फाल्दैछ। म फाल्दा फाल्दा थाकेर फेरि क्यामेरा पक्रिएँ मैले। मलाई त यही हिमाल मात्रै हेर्नु मन लाग्छ जति बेला पनि। साह्रै गजबको हिमाल छ यार। ल हेर्नुहोस् त, कति देखाउँछ यो केटाले हिमाल भन्दा होला। यो केटाले देखाउँछ हिमाल, हाम्रो हिमाल हो, हाम्रो नेपाल हो, हामीले प्रमोट गर्नुपर्छ। सो अब कारबाही,
अरू नि हुन्थ्यो नि कहाँ, मैले मात्र गर्ने हो र, मरेको काठको गर्ने कि ढुङ्गाको गर्ने हो र?
धान त पुरा बाहिर देखाउने हो कि छोप्नुपर्छ अहिले?
सबै धने कामी बाउ सबै हाम्रो सानो बाउ सबै मामाहरू सबै लाउनु
ल धान छ्याम्म देख्नु भयो तपाईँले यो धान। यस्तै रहेछ जिन्दगानी, यस्तै रहेछ जिन्दगानी, जिन्दगानी दर्पण छाया।
त्यसै मेसिन आयो त नि।
अब यो फुललाई चाहिँ हामी टक्कै
अब हामी गजुर हाल्दैछौँ मन्दिरको।
नठुन्किएन भने कहाँ ठुन्किएको भने गाड्नु पर्छ।
ल
गर्छ काका,
ल जयरामले बनाउँदैछ।
झन् मैले अर्कोलाई ल्याएर यहाँ तल त गर्नु पर्छ नि घाट त।
ल यो माथि
त्यसरी होइन नि त भने जुरो राख्नु त्यो थोडी हो त,
लाउने,
उल्टो भयो। हो त्यसरी हाल हाल माथिबाट हाल।
यसरी हाल्ने हो के?
छोटो भयो नि भने अब त्यसलाई त यस्तो तरेली तरेली गर्छ।
पहिला फुल फुल पनि हाल्नु लगाइदियो क्या, फुल फुल
यहाँसम्म गर्छ के काका?
एक मुठा फेरि उस्न दिनु त भाउजू हो त।
फुल त माथि हाल्नुहुन्छ होला नि।
होइन यहीँ हालेर पठा,
अहिले पुरै ट्याक्क मिलाएर नभाँचिकन हाल, त्यो सबै कुरो मिलाएर के।
झ्याप्पै हाल्दै सब थुप्रो हाल के।
यो त बेचिया त त्यसै दिँदै बस्यो त मन त्यसले त केही न केही गर्छ होला।
कहाँ यत्रो जान्छ भने
जुरो बनाउने तरिका अझै थाहा छैन तँलाई। सुन,
ल अब जुरो,
यसलाई तरेली के, यसलाई फुकाएर यो यस्तो गरेर मिलाउने हो नि त यहाँ।
यस्तो
हो त तिन फेसमा
बनाउनु त।
ल अब जुरो बनाउन सिकाउँदै हुनुहुन्छ हाम्रो
यसरी के। अब यो छ नि,
ए अँ
गुरुजी।
यो तरिकाले बनाउने। अब यहाँ
हो अँ
Step 1, step 2, step 3।
त्यो कुरो
त्यसै बुढो भएर त्यो यसले
तँ पहिलो गो मोटर बस
यहाँ बेसीमा त त्यसै हालिसकेपछि यसो फुलखुसारे छोड्छ कि।
हाम्रोतिर त मुठै हो।
यसरी हो त्यसरी मिलाउनु पर्छ कि।
बेसीको काम र अब गाउँको बुढाहरूले अब अलिक
अब चलो, अब यति भएपछि अलिअलि गुजारा चल्छ।
राम्रोसँग गर्छ नि त, गुजारा
अब
गजुर यहीँ बनाउनु भयो तपाईँले?
त चलाउनै पर्यो होला।
त्यहाँदेखि ट्याक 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 उनेर
हरेक स्टेपमा फुल हाल्ने बरर हेर्दाखेरि एकदम फुलबारी जस्तो देख्नुपर्छ। त्यो
कति बोरा एउटा कि दुईवटा ल्याउने हो।
खोइ दुइटै चाहिएला जस्तो लाग्छ।
ल
ल्याउनु न, दुइटा ल्याएर केही भएन, ल्याइदिउँला नि।
बोकेर लान नि हलुङ्गो चाहिँ गरौँ हुन्छ नि त थैलाभरि त
नाङले पनि ल्याउनु पर्ने हो।
पर्दैन।
निकाल्नु परेन भने
वहीँ ल्याएर निकाल्ने हुन्छ,
यो कहाँ निफानिन्छ नसुकाइ अनि यस्तो चिसो धान
उड्न पऱ्यो।
नपत्ताएर उठ्छ यो यस्तो चिसो।
ल ल बना बलराम बना, जुरो बना, जुरो बनाउन सिकाइसकेको छ। अब यस्तै हो ल।
ए निफाने अनि भरे पानी भइकन यो अब अरू निफाइँदैन।
ल हेर्नुहोस् है हाम्रो यो अब लास्ट स्टेप, यो गजुर भनौँ कुन्निएको, यो धानको जुरो भन्छ हाम्रो गाउँघरतिर।
ल ल
जुरो
हेर्नुहोस् यसरी रङ्ग्याउनु पर्छ
कहाँ हो न जाने थैलो
गजुर।
हाम्रो मार्सी धानको
खन्न
त्यो
गजुरलाई,
उसमा भइसक्यो, खै छैन होला नि यार, एउटा दुईवटा छैन।
ल अब धान हाल्ने थैलो खोज्न जानलाई सबै टाइपको फुल हालिदियो। ल माथि प्रतीक्षामा छ, माथि जुरो आएपछि कसरी झर्ने हो?
त्यो पराल त्यहाँ हाल्न पर्यो के।
झर्न सक्छस्?
झर्न सकिन्छ।
दुईजनाले थाप्नु नझरिहाल्छ।
बोरी थाप्ने तल डोको। ल ल अब जुरो रेडी भएर जाँदैछ माथि,
अलि यो लौरो चाहिन्छ है भित्र,
लौरो भित्र छ। अब यो जुरो हालेपछि आजको यो कुनियोको कारबाही चाहिँ समाप्त भयो। तर यसले साह्रै स्टाइलिस कुनियो हाल्यो यार।
छोटो भयो नि माथि
माथिको कस्तो गजबले हालेछ ल हेर्नु, माथि एउटा
त्यसरी धकेल्नु त्यो गाँठोतिर ल्याइ।
यहाँनिर रेडी भइसकेको छ। हाम्रो चाहिँ यस्तो भयो।
हावाले अलि लामो भयो अडेखा त
ल अब अडी नै पर्यो, अलिक गाड्नुपर्छ
यो फ्याँक्ने
यहाँसम्म गइसक्यो, वहाँ मुनिसम्म।
त्यो तलकोलाई अलिक फ्ल्याट बनाइदिन हो त्यसलाई, हो त्यसलाई पुरा फेरि ढल्ला नि। यसले काटिदिइहाल्यो, कति छिटो काटेको फेरि यसले।
यो साह्रै हतार भएर काट्यो नि त त्यो काठ, त्यत्तिकै
ल
बाङ्गो थियो कि
त छोटो थियो।
त्यो फ्याँक्न पर्छ क्या यो त्यहाँ।
अब तलबाट झारिदिने त भयो कि।
यो त यही माथि छोपिदिने हो कि, यसलाई के गर्नु पर्दैन, यो यहाँनिर फालिदिने हो। यो क्यार्ने यो दाइले छोरालाई हो।
ल अब कुनियो हाल्ने मान्छे झर्दैछन्। ल झर बाबु झर, अब झर।
यो मिलाएर झर्नु, यो खस्न लागिसक्यो।
त्यसलाई हल्का हौसेर हाल्दे,
यो त भोलि चिसो
अहिले भर्खर झऱ्यो भने के गर्ने?
उताबाट हालिदिने अलिकति। ल छिलो।
अलिकति छिरालेर पनि हाल्नुपर्छ क्या हो। यो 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 अनातिको पराल छिरालेर
अरू त बस्दैन अब त। अच्छा आउनु त खुट्टाले।
अह यो यता लाने हो, अघि नै हालिन्थ्यो नि।
ल खुट्टा हात देऊ न,
यहीँ
कहाँ आउने, खसिहाल्छ नि।
ल त्यस्तो मलाई।
ल ल झऱ्यो। ल गाइस,
अनि यहाँ यस्तो ढल्दैछ नि त,
यो कस्तो भयो भन्ने कुरो कमेन्ट गर्नु होला
खतरा भन्छ
उता नि यता लट्टै घटाउनु भयो।
है। यो भयो यस्तो यस्तो भयो।
म यहाँबाट माथि चढिहालेँ, तल देख्ने मान्छे हेर्ने मान्छे भयो।
उता त ठिकै थियो, यता धेरै
यहाँसम्म यहाँबाट
ल
घटाउनु भयो क्या।
माथि चढेको।
त तलबाट
केही छैन, तल हुन पर्ने यत्रो फेरो थियो, माथि भयो क्या।
माथि बसेर देखिँदैन त्यो भएर पनि। ल अब यो चाहिँ
तलै हो कि मान्छे नभएको
माथि बसेर त कहाँ देखिन्छ र,
कारबाही। अब यो धानलाई फेरि हामीले घर लाने हो, घरमा धान छैन, अब यो लगेर सुकाएर कुटेर खाने हो, हो कि होइन?
उताको धेरै घटायो।
ल मनोज गुरुङ खाजा खाँदैछ, डल्ले खुर्सानी क्र्याप्प पारेको छ। जयराम यति कम्ती खाँदो रहेछ यसले। यता नानी पनि खाँदैछ, यता बाबाजी भुजा खाँदै हुनुहुन्छ। ल म चाहिँ केही पनि नखाने। ल थपी थपी खानुहोस्, सबै चिज छ, भात छ, मासु छ, सब्जी छ, दाल छ, सबै छ। ल अब सूर्यदेव पनि तल तल जाँदै हुनुहुन्छ, अब हामी पनि माथि माथि जाँदैछौँ। अब हाम्रो काम लगभग लगभग सकिसकेको अवस्था छ। हामीले खाजा पनि खायौँ, यो पनि भ्यायौँ। अब यो परालहरू अलिकति घर लाने महारानीको लागि। सो यता हाम्रो
पानी खासै फालिदिनु त।
फाल्दिनु।
जयराम एक मुरी धान बोकेर अब जान आँटेको छ। अब हामी पनि यो पराल धान लिएर अगाडि बढ्छौँ।
निकाल्नु।
सो
तोरी पछाडिको बियर।
आजलाई भने यो एपिसोडबाट हामी बिदा चाहन्छौँ। फेरि अर्को एपिसोडमा भेटौँला, कुराकानी गरौँला, रमाइलो गरौँला। तबसम्मको लागि मिस्टर एन्डी गुरुङ र एन्डी लाहुरे भ्लग्सलाई बिदा दिनुहोस्। सबै सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यही नै हो मेरो कामना। र जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, जसले गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै अहिलेलाई love you all, take care and bye bye.